नाका व्यवस्थापन हो, किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ। त्यो हिसाबले हामीले नापामा थप सजगता, त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्कहरूको वितरण गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ। भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र अन्य यहाँ यातायात धेरै हुने ठाउँहरूमा, बस पार्क लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चितता गर्नुपर्ने भएको छ। त्यो काम चाहिँ गरिरहेछौँ। यसरी हेर्दाखेरि अब नभित्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू र हामी चाहिँ तयारी अवस्थामा छौँ।
लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको जनहितमा जारी सन्देश।
दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति हो। कार्यक्रम हेल्थ डेस्कमा हामी मानव जीवनका विविध स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको विषयमा छलफल गर्ने गर्छौँ, परामर्श गर्ने गर्छौँ र विभिन्न चिकित्सकहरूसँग उहाँहरूको विषयवस्तुमा हामीले परामर्श गर्दै आइरहेका छौँ। मौसम बदलिदो छ, मौसम गर्मी मौसम छ, यद्यपि मौसम अब बर्सातमा प्रवेश गर्दैछ। यो समयमा हाम्रा साना साना नानी बाबुहरू अर्थात् बालबालिकाहरूमा कस्ता प्रकारका समस्याहरू बढी देखिन्छन् र त्यो के कारणले देखिने गर्दछ र त्यसका समाधानका उपायहरू चाहिँ के हुन सक्दछन् भन्ने विषयमा अर्थात् हाम्रो दैनिक जीवनको आनीबानी व्यवहारका विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित लामो समयसम्म उहाँले काम गर्दै आइरहनु भएको छ बालरोग विशेषज्ञ डाक्टर विजय प्रधान आज हामीसँग हुनुहुन्छ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यो मौसम जब जब परिवर्तन हुँदै जान्छ सबैभन्दा बढी बालबालिकाहरू चाहिँ यसबाट प्रभावित हुन्छन्। यसको कारण चाहिँ के हो? बालबालिकाहरूको स्वास्थ्य कमजोर भएर हो अथवा मौसममा त्यति मौसम नै अलिकति क्रिटिकल भएर आउने गर्दछ, के हो?
अब रोगलाई हेर्ने तरिका अलिकति फरक छ। हाम्रो प्राचीन विज्ञान र यो आधुनिक विज्ञानको फरक छ।
ओके।
आधुनिक विज्ञानमा चाहिँ हामी रोगको कारणहरू चाहिँ ब्याक्टेरिया, भाइरसहरू, ट्राउमाहरू अनेक थरीहरू भन्छौँ। तर त्यसलाई चाहिँ प्राचीन विज्ञानले चाहिँ अलिकति सिम्प्लिफाई गरेको छ। रोगको कारण चाहिँ आहार, विहार र विचार भनेर भन्छ तिन चिजलाई।
ओके।
अब आधुनिक विज्ञान चाहिँ अलिक डिपली गएको छ इन्भेस्टिगेसनमा। त्यसलाई चाहिँ प्राचीन विज्ञानले चाहिँ आयुर्वेदिक विज्ञान भन्छौँ, योग चिकित्सा भन्छौँ, प्राकृतिक चिकित्सा भन्छौँ। त्यसले चाहिँ लेम्यानले बुझ्ने हिसाबले सिम्प्लिफाई गरेको छ।
एकदम।
आचार, विहार र विचार भन्छ। यसो हेर्दाखेरि रोगको कारण यो सजिलो पनि छ। यो रोगको कारण यही छ, एउटा चाहिँ आफ्नो मान्छेको शरीर पनि खानपान हुन्छ, अर्को चाहिँ तपाईँको रहनसहन भयो र हावापानी र उसले खाना कस्तो खान्छ।
ए।
रोगको कारणै अहिले धेरै जसो यही नै देखिन्छ, मान्छेको खानपान र हावापानी।
ओके।
हजुर
ओके। हाम्रो बालबालिकाहरूको स्वास्थ्यको अवस्था चाहिँ कसरी हेर्न सकिन्छ? तपाईँले त लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभयो, अथवा नेपालगञ्ज चाहिँ अलि बढी गर्मी हुने ठाउँ, नेपालगञ्ज चाहिँ हिमालबाट पनि यहाँ औषधि उपचारको लागि आउने ठाउँ पनि हो।
हजुर हजुर हजुर।
यो स्थानलाई हेर्दाखेरि, भूगोललाई हेर्दाखेरि यहाँका बालबालिकाहरूको स्वास्थ्य अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्ने होला?
अब बालबालिकाको चाहिँ यसो विदेशतिर हेर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ हिमाली हावापानी भएको हुनाले र धेरै औद्योगिकरण नभएको हुनाले जे भए पनि तथ्याङ्कले, विज्ञानले तथा होइन अनुसन्धानले जे देखाए पनि मेरो विचारमा चाहिँ बालबालिकाको स्वास्थ्य राम्रै छ। हामी फोहोरी भए पनि त्यो अनुपातले हामी त्यति बिमारी पर्दैनौँ।
ए।
र बच्चा चाहिँ अब यो बढ्ने उमेर भएको हुनाले त्यो रोगसँग लड्ने क्षमता हुन्छ, रोग प्रतिरोधात्मक क्षमता त्यो चाहिँ पूर्ण विकास भइसकेको हुँदैन।
क्षमता।
त्यही भएर चाहिँ उसलाई सानसानो रोगहरूले पनि छिटै समाउँछ।
ओके।
र अब बच्चा भएको हुनाले बाबुआमाले छिटो आत्तिन्छन् पनि, अलिकति ज्वरो आउने बित्तिकै पनि त्यसलाई चाहिँ बाबुआमा चाहिँ आत्तिने भएको हुनाले पनि रोग धेरै जस्तो देखिने हो, नत्र भने हाम्रो नेपालीको त्यति नराम्रो छैन।
हो। ओके। जस्तो हाम्रो अहिले यो समयमा जो अहिले गर्मी मौसममा छौँ हामीहरू, अब बिस्तारै बर्सातको समय सुरु हुन्छ, यो मौसममा चाहिँ कस्ता प्रकारका समस्याहरू बढी देखिन्छ बालबालिकाहरूमा?
हजुर हजुर। यो अब यो के अरे यो मौसम आउँदैछ, यो के अरे बर्खा मौसम छ, अब गर्मीको मौसम पनि सकिँदैछ, बर्खा मौसम।
यो बर्खाको मौसम।
अब यसमा चाहिँ धेरै जसो इन्फेक्सन्सहरू नै बढी देखिन्छ।
ए, यो
धेरै जसो चाहिँ इन्फेक्सनमा चाहिँ अब झाडा पखाला नै, नेपालमा सबभन्दा बढी दिने झाडा पखाला नै हो। त्यति हामीहरू कहाँ चाहिँ हाइजिन भनेको चाहिँ अब साफसफाइ बस्ने त्यति हामीहरू कहाँ त्यो प्रचलन छैन।
सफाइ बस्ने त्यो छैन। त्यो भएको हुनाले चाहिँ झाडा पखाला नै प्रमुख रूपमा झाडा पखाला नै देखिन्छ। त्यसपछि आएर अब यो टाइफाइडहरू भयो, जन्डिस भयो, अब यो पानी पर्ने भएको हुनाले अब यो लामखुट्टे टोक्ने रोग, मलेरिया भयो, डेङ्गीहरू पनि देखिन थालेको छ आजकल।
ओके, यो इन्फेक्सनको विषयमा कुरा गरौँ न। यो इन्फेक्सन चाहिँ अथवा यस्तो भाइरल ज्वरो भन्छौँ हामीले अथवा विभिन्न नामहरूबाट यसलाई हेर्छौँ।
हजुर
यो खास गरी रुगाखोकी, भाइरल ज्वरो अथवा त्यसलाई चाहिँ अझ निमोनियासम्म पुग्ने जुन स्थिति छ, यो चाहिँ के कारणले हुन्छ?
हजुर।
यो मौसममा चाहिँ हुनुपर्ने कारण चाहिँ के हो?
यो मौसम हाम्रो चाहिँ सिजन मौसम बदलिने बेलामा चाहिँ मौसमको जुन प्रभाव हुन्छ त्यो शरीरमा सूक्ष्म रूपले परिराखेको हुन्छ।
ओके
एउटा तापक्रमहरूमा पनि चेन्ज आइराखेको हुन्छ, अब यो ह्युमिडिटीहरूमा पनि चेन्ज आयो। यसले गर्दाखेरि चाहिँ यो कुनै पनि परिवर्तन आउँदाखेरि शरीरलाई त्यसलाई चाहिँ त्यसमा चाहिँ एडप्ट हुनलाई अलिक समय लाग्छ। त्यो बेलामा चाहिँ अलिकति सतर्क नहुने भनेपछि कुनै पनि रोगहरूले चाहिँ छिटो समाउने सम्भावना हुन्छ।
ओके,
मौसम बदलिने बेलामा चाहिँ रोगहरू बढी लाग्ने, त्यसै कुनै पनि मौसम बदलिने।
बढी लाग्ने हुन्छ। त्यो ब्याक्टेरियाहरू अथवा भाइरसहरूको सक्रियता पनि बढ्छ, सङ्ख्या पनि बढ्ने भयो, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्ने भयो।
हजुर, भाइरसहरू। हजुर हजुर
अब यस्तो अवस्थामा चाहिँ त्यो बालबालिकाहरूलाई अब केयर गर्न त पर्ने नै भइहाल्यो।
हजुर।
यदि केयर गर्न सकिएन भने त्यसको लङ टर्म अप्ठ्यारो चाहिँ के हुन जान्छ?
अब अलिअलि बिरामी भएर त खासै केही फरक पर्दैन। अब चाहे तपाईँको रुगाखोकी भन्नुहोस्, झाडा पखाला भन्नुहोस्, त्यो चाहिँ अलिकति साफसफाइ बस्ने, खानपानमा ठिक गर्ने हो भनेपछि चाहिँ त्यो 2-4 दिन, 5-7 दिन, बढीमा बढी 10 दिनमा निको हुन्छ। अब एक दुई पटक बिरामी भएर त खासै केही फरक पर्दैन। तर अब कसै कसैको शरीर नै कमजोर हुन्छ, वर्षमा 4-5वटा पटक नै त्यो बिरामी भइरहन्छ।
ओके
कुनै बच्चालाई वर्षैभरि झाडा पखाला लागिरहेको हुन्छ, कसैलाई वर्षैभरि 4-5 पटक रुगाखोकी निमोनियाले सताइरहेको हुन्छ। अब बारम्बार यस्तो बिरामी भइरहेको भने चाहिँ उसको चाहिँ विकास हुन पाउँदैन।
ओके ओके।
त्यो भने चाहिँ पछि चाहिँ मानसिक रूपमा पनि शारीरिक रूपमा पनि, मानसिक र बौद्धिक विकास पनि त्यति हुन सक्दैन, शारीरिक विकासहरू पनि हुन सक्दैन। हामी त्यसलाई कुपोषणहरू पनि भन्छौँ। त्यो कुपोषणहरू भयो भने पछि गएर अब दीर्घ रोगहरू चाहिँ बढी लाग्छ, डायबिटिजहरू, सुगरहरू, कुनै पनि हाइपरटेन्सन्सहरू, यस्तो चिजहरू।
ए भनेपछि लङ टर्मसम्म अथवा लामो समयसम्म बिरामीहरू जस्तो वर्षकै धेरै भयो भने
बारम्बार बिरामी भइराख्यो भने चाहिँ त्यसलाई त्यसको असर चाहिँ पछिसम्म पर्छ, किनकि एउटा जुन विकास हुनुपर्ने त्यो विकास हुन सक्दैन।
ओके। जस्तो यो बिरामी हुनुको कारण चाहिँ उसको स्वास्थ्य चाहिँ कमजोर भएर अथवा हुँदै जाँदाखेरि त एउटा कुरा भइहाल्यो, अथवा त्यो अवस्था चाहिँ किन आइराखेको छ यो अहिलेको समाजमा, जस्तो अहिलेको हाम्रो दैनिक जीवनमा चाहिँ यो त्यसको केही कारणहरूलाई खोतल्न सकिन्छ?
हजुर। अब हजुर, अब यसो हेर्दाखेरि चाहिँ विकास पनि धेरै नै भइराखेको छ, चाहे त्यो होइन हरेक क्षेत्रमा भनौँ न, अब त्यो कुनै पनि शैक्षिक क्षेत्र भनौँ, मेडिकल फिल्डमै पनि भनौँ, धेरै विकासहरू भइरहेको छ।
हाम्रो आनी बानी व्यवहारका कुराहरू कस्ता छन्? हो हो, एकदम
एक से एक हस्पिटल्सहरू भइरहेको छ, एक से एक डिग्रिजहरू, क्वालिफिकेसन्सहरू आइरहेको छ, स्पेसलाइजेसन आइरहेको छ, औषधिहरू पनि नयाँ नयाँ आइरहेका छन्।
एकदम।
त्यसको बावजुद पनि बिरामीको दर पनि त्यत्तिकै वृद्धि भइरहेको छ। त्यसको एउटा मुख्य कारण चाहिँ जनसङ्ख्या नै हो। धेरै जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ जुन सरसफाइहरू एउटै परिवारमा पनि समाजमा पनि सरसफाइ हुन सक्दैन, त्यति जति एउटा केयर हुनुपर्ने हो त्यो हुन सक्दैन परिवारमा पनि बच्चाहरूमा पनि।
ओके
र अर्को कुरा के भने विकास सँगसँगै हामी चाहिँ एउटा प्राकृतिक जीवनशैलीबाट चाहिँ अप्राकृतिक होइन आर्टिफिसियल लाइफस्टाइलमा हामी धेरै गइरहेको छौँ।
ओके।
जब खानपानै भनौँ, हामी पहिला सबै घरमा बनाएकोहरू ताजा चिजहरू खान्थ्यौँ, अब सबै आजकल प्याकिङ फुड्सहरू आइरहेको छ। अब त्यो प्याकिङ फुड्सहरूमा पनि त्यसको क्वालिटी कतिको हुन्छ त्यो हामी भन्न सक्दैनौँ होइन। अब त्यसलाई क्वालिटी ठिक छ भने पनि अब त्यति विश्वसनीयता त्यसमा चाहिँ छैन।
अझ बालबालिकाहरूको मामिलामा यो कुरा चाहिँ अझ बढी लागु हुन्छ होइन?
हजुर हजुर हजुर
बालबालिकाहरू बिहानदेखि बेलुकासम्म भान्सामा पाकेको खानाहरूभन्दा पनि प्याकिङ कुराहरू, बाहिर भएका कुराहरू बढी खुवाउन पनि हामी अझ हिचकिचाहट पनि मान्दैनौँ।
हजुर हो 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 हजुर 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 हजुर। अब यसमा के छ भनेपछि आफ्नो बच्चा सबैलाई माया लागिहाल्छ। बच्चा रुने बित्तिकै बाबुआमाले तुरन्तै केही उसले जे भन्यो त्यो चाहिँ ल्याएर खुवाउने सिस्टम छ। र आजकल मान्छेसँग समय पनि छैन, यति व्यस्त भयो कि अब घरमा आफैले पकाएर खाने, ताजा खाने भन्ने छँदै छैन।
छैन। हो,
एक त एउटा फ्रिज पनि छ हरेक घरमा, त्यो बासी खाना त राम्रो हुँदै होइन होइन, 2-3 घन्टापछि कुनै पनि खानाको चाहिँ त्यो गुणवत्ता त्यो कम भइहाल्छ त्यसमा।
एकदम।
एक त फ्रिजको खाने प्रचलन छ, झन् त्यसमाथि समय नभएको हुनाले आजकल मान्छे अल्छी पनि अल्छी भइसक्यो, समय पनि समय छैन, अनि तुरन्तै अब चाउचाउ, बिस्कुटहरू, फ्रुटीहरू यस्तो चिजहरू ल्याएर खुवाइहाल्छ। यसले गर्दा पनि यो भिटामिन्सहरू, भिटामिनको मात्रा उनीहरूले क्यालकुलेसन गरेर त्यसमा राखे पनि कम्पोजिसनमा, त्यही पनि त्यसको प्राकृतिक जस्तो त्यसको गुणवत्ता कहिले पनि हुन सक्दैन। प्राकृतिक भनेको प्रकृति नै हो।
एकदम एकदम।
जुन ताजा सागपातहरू, फलफुलहरूमा जुन भिटामिनको गुण हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ प्याकिङमा चाहिँ हुन सक्दैन।
त्यो त्यही त, जस्तो प्याकिङका कुराहरू खाँदाखेरि त्यसले चाहिँ हाम्रो त्यो बालबालिकाको स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पर्छ, त्यो कुराहरू पनि यसो हजुरहरूले भनिदिनु पर्यो।
हजुर हजुर। अब आजकल प्याकिङ खानाहरूमा चाहिँ त्यो अघि मैले भनेको जस्तै अब भिटामिनहरू चाहिँ ताजा जस्तो हुँदैन त्यसमा चाहिँ। अरू कुरा चाहिँ त्यसमा चाहिँ अब त्यो प्रिजर्भेटिभ्सहरू पनि राखेको हुन्छ। अब खाना कुनै पनि 2-4 घन्टा केही दिनमै बिग्रिन्छ, अब त्यसलाई वर्ष वर्षमा नबिग्रिने र प्रिजर्भेटिभ्सहरू राखेको हुन्छ, त्यसको पनि केही न केही असरहरू पर्छ। त्यसले पनि शरीरमा भिटामिन डेफिसियन्सी, अझ उल्टो भिटामिन डेफिसियन्सी गराउँछ कि जस्तो छ त्यसले पनि। हजुर हजुर
ओके ओके। ए जस्तो अब यो अझ हामीले पानीभन्दा पनि हामीले अब बालबालिकालाई चाहिँ कोल्ड ड्रिङ्क्सहरू खुवाउने बानीको पनि विकास गर्न थाल्यो कि, त्यो भनेको त साह्रै अप्ठ्यारो हो नि त होइन?
हजुर हजुर हजुर
त्यसले चाहिँ भोलि बालबालिकाको पाचन प्रणालीमा देखि लिएर त्यसले समग्रमा चाहिँ प्रभाव पार्ने भयो।
हजुर। अब आजकल धेरै जसो यो अब कार्बोनेटेड ड्रिङ्क्सहरू भन्नुहुन्छ, कोकहरू, पेप्सीहरू, यो ड्युजहरू, यसमा चाहिँ अब यो कार्बोनिक एसिड्सहरू धेरै हुन्छ। अब यो एसिड्सहरू चाहिँ अलिकति शरीरको लागि राम्रो होइन। हाम्रो शरीरमा चाहिँ एल्काली बढी भएको राम्रो हो होइन, शरीरमा चाहिँ एल्काली बढी भएको राम्रो हो। हाम्रो रगतमा पनि हाम्रो शरीरको गुण चाहिँ एल्कालाइन छ हामीहरूको चाहिँ, तर यो कोल्ड ड्रिङ्क्सहरूमा चाहिँ एसिडहरू बढी हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरमा एसिडको मात्रा बढाउँछ। एसिडको मात्रा बढ्नु भनेको शरीरको लागि राम्रो होइन। यसले चाहिँ हाम्रो इम्युनिटीलाई, ग्रोथलाई सबलाई चाहिँ केही न केही असर पारिराखेको हुन्छ।
अब यो हाम्रो खानपानलाई चाहिँ कसरी व्यवस्थित गर्ने होला? अब तपाईँले अगाडि पनि भन्नुभयो हामीसँग समय पनि कम छ, हामी अलिकति अल्छी पनि छौँ, हामी हिजोको जस्तो कसैसँग समय पनि छैन, अनि जति सहज चाहिँ भान्सामा हुन्छ त्योभन्दा अझ बढी सहज चाहिँ बाहिरको खानामा चाहिँ हुने भएको हुनाले बालबालिकालाई त्यसरी दिन थाल्यौँ।
हजुर हजुर
र अहिलेको मिडियाको कुरा गर्दाखेरि, अहिलेको समाजको कुरा गर्दाखेरि पनि बाहिरकै खानामा चाहिँ बढी बालबालिकादेखि ठुला मान्छेहरू पनि लालायत हुने स्थिति देखियो।
हजुर।
यसलाई चाहिँ कसरी म्यानेज गर्ने होला? अब बाहिरको खानालाई टक्कै छोडेर भान्साकै मात्रै खाने भन्ने पनि त्यो अलिकति सम्भव हुन्छ कि हुँदैन? बालबालिकालाई चाहिँ कसरी केयर गर्ने होला?
त्यो अब अलिकति व्यवहारिक त छैन, अहिले गाह्रै छ। अब त्यसको लागि समय लाग्छ, त्यसको लागि जनचेतना पनि यस्तै कार्यक्रमहरू मार्फतबाट जनचेतना गराउनु जरुरी छ। किनकि जुन हामीहरू खाना खान्छौँ यो घरमा बनाएको चिज यो सस्तो पनि सस्तो पर्छ, यो सस्तो पनि पर्छ, बाहिर किन्दाखेरि धेरै महँगो पनि पर्छ।
हो,
अब हामीहरू देखिरहेको छौँ बिरामीहरू धेरै आउँछन्। आजकल अब पाउडर दुधहरू होइन, यो फर्मुला मिल्क्सहरू, यो सेरेलेकहरू खुवाउनु त्यो धेरै महँगो पर्दो रहेछ। त्यो मान्छेले पाउडर दुध खान्छ, त्यो बच्चा झन् दुब्लो भएर आउँछ, पानी बढी मिसाउने, पाउडर चाहिँ कम मिसाउने, त्यसले गर्दाखेरि बच्चाको त्यो ग्रोथ हुनै पाउँदैन, कोही चाहिँ सिरियस नै भएर धेरै बिरामीहरू आइराखेको हुन्छ, त्यो मान्छेले एफोर्ड गर्नै सक्दैन।
कम मिसाउने। ओके,
अब आजकल अब गाईको दुधहरू सबभन्दा बेस्ट है, आमापछि गाईको दुध राम्रो, गाईको दुधपछि चाहिँ भैँसी, त्यसपछि चाहिँ अब यो पाउडर दुधहरू फर्मुलाहरू राम्रो। सकेसम्म चाहिँ हामीले चाहिँ प्रकृतिमै आउँदाखेरि राम्रो, किनकि अब त्यो क्वालिटी मात्रै भनेर पनि हुँदैन, उसले एफोर्ड पनि गर्न सक्नु पऱ्यो नि त नि।
हुँदैन, हो एकदम।
उसले एफोर्ड गर्न सकेन भने त्यो त गाह्रो छ त, मान्छे कमाइ केही पनि छैन, खर्च बढी छ आजकल। त्यही भएर चाहिँ जनचेतना नै अब हजुरले नै गर्नुपर्ने हुन्छ, जनचेतना नै जनतालाई चाहिँ प्राकृतिक चिजहरू घरमा पाउने जुन सर्वसुलभ हुन्छ, मौसममा पाउने चिजहरू सबभन्दा राम्रो चाहिँ त्यही नै हो भनेर चाहिँ सबलाई यो ज्ञान दिनु जरुरी छ।
मौसम अनुसारका कुराहरू अथवा फलफुलहरू खुवाउने होइन, जस्तो अब यो वर्षायाम सुरु हुँदैछ, वर्षायाम सँगसँगै हाम्रो बारीमा करेसाहरूमा फल्ने तरकारीहरू फलहरू खुवाउँदाखेरि पनि त्यो राम्रै हुने भयो,
हजुर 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 हजुर। आफूले घरमा बनाएको राम्रो हो, त्यो विषादीहरू राखेको राम्रो हुँदैन। अब हामी चाहिँ गोबरहरू युज गर्छौँ है, यो खरानीहरू युज गर्छौँ, यो यिनीहरू राम्रो हो, यसमा चाहिँ कुनै नराम्रो दुष्प्रभावहरू हुँदैन।
राम्रो हुँदैन?
अब यो विषादी राखेको खानाले पनि खराबहरू गर्छ, यो फर्टिलाइजर्सहरू राख्छ आजकल, त्यो चाहिँ राम्रो होइन हेल्थको लागि।
ओके। यस्ता खानेकुराहरूबाट प्रभावित भएका बालबालिकाहरू जो चाहिँ अत्यधिक खाएर अथवा खान नपाएर अथवा खाना नमिलेर बिरामी भएका बालबालिकाहरूको जुन सङ्ख्या छ नि, त्यो चाहिँ कतिको डरलाग्दो छ अथवा त्यो कस्तो छ? तपाईँहरूको यो अनुभवले चाहिँ के भन्छ?
अब मेरो एउटा सानो क्लिनिक हो, अब त्यहाँ आउँदाखेरि चाहिँ अब धेरै जसो बच्चाहरूको अब 50% भन्दा बढी हुन्छ होला सायद है, मलाई अब एक्ज्याक्टली मलाई त्यो थाहा भएन, तर धेरै नै जुन उसको उमेर अनुसारको हुनुपर्ने त्यो वजन चाहिँ हुँदैन, त्यो चाहिँ त्यति राम्रो स्थिति छैन हाम्रो नेपालीहरूको चाहिँ।
ए ए
कि त मोटापन मोटो बढी छ कि नभए दुब्लै हुन्छ बच्चा चाहिँ।
भनेपछि दुब्लो छ।
त्यो आइडियल बडी वेट भनेको त आजकल कमै देखिन्छ, त्यो मोटो भनौँ चाहे दुब्लो भनौँ, त्यो सबै रोगको कारण त खाना नै हो, आखिर त खाना नै हो।
एकदम।
अब हावापानीलाई त हामी धेरै केही गर्न सक्दैनौँ, त्यो सफा बस्ने मात्रै हो, त्यो मौसम भन्ने त्यो मौसम प्रकृति हो। तर हामीले चाहिँ खानपान र जीवनशैली चाहिँ हामीले यो दुई चिज चाहिँ हामीले चाहिँ यसमा चाहिँ विचार गर्नैपर्छ।
यो रुगाखोकी चाहिँ देखिन्छ नि अब यस्तो गर्मी मौसमको अन्त्य र वर्षाको मौसम जब पानी धेरै पर्छ, अलि चिसो पनि हुन्छ, त्यो चिसोले बालबालिकाहरूलाई बढी अट्याक गर्ने अथवा छोइ नै हाल्ने, छिटो छोइहाल्ने त्यस्तो हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा देखिने रुगाखोकीहरूलाई चाहिँ रोक्नलाई अथवा देखिहाल्यो भने पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अभिभावकहरूले के कस्ता उपायहरू अपनाउँदाखेरि त्यो ठिकै हुन जान्छ?
रुगाखोकी लागेको बेलामा चाहिँ लाग्यो, अब त्यसबाट अब रोक्नलाई अब समय मौसमलाई त हामी केही गर्न सक्दैनौँ, अब रोक्नलाई त केही गर्न सकिएन।
मौसमलाई केही गर्न सकिएन हो।
अब त्यो आफ्नो समयमा आउँछ, रुगाखोकी लागिरहन्छ। त्यसलाई चाहिँ अब यही हो, अब खानपानहरू ठिक हुनु पऱ्यो बच्चाको। अब खानपानहरू ठिक छ भनेपछि रुगाखोकी लागे पनि त्यो सन्चो भइहाल्छ 2-4 दिनमा। धेरै जसो भाइरल नै हुन्छ, 2-4 दिनमा ज्वरो आए पनि त्यो ठिक भइहाल्छ। खानपान ठिक हुनु पऱ्यो, घर आँगनहरू सफा हुनु पऱ्यो, ताजा चिजहरू खाने, खानपानहरू ताजा चिजहरू खाने, शाकाहारी खाना पनि शाकाहारी राम्रो हजुर, मांसाहारी भन्दा पनि शाकाहारी राम्रो, त्यो पचाउन सजिलो हुन्छ, जुन सजिलैसँग पचाउन सकिन्छ त्यसले बढी फाइदाजनक हुन्छ।
ए
अब मासुहरू अलिक गरिष्ठ हुन्छ, यो चाहिँ पचाउनु पनि गाह्रै हुन्छ। र हामी चाहिँ एउटा शाकाहारी प्राणी हो, मान्छे चाहिँ शाकाहारी प्राणी भएको हुनाले चाहिँ सागपात नै राम्रो हजुर, सागपात राम्रो हजुर, त्यो राम्रो हो।
शाकाहारी सागपात खाएकै राम्रो,
अनि यो खानपानहरू ठिक हुनु पऱ्यो, सफा सुग्घर हुनु पऱ्यो।
हाम्रो आनी बानी कुराहरू।
त्यो भयो भने चाहिँ धेरै जसो रुगाखोकीहरू धेरै जसो आफै ठिक हुन्छ, त्यसमा धेरै आत्ति नै पर्दैन। अब धेरै नै ज्वरो आयो, खोकी धेरै लाग्यो भने त्यसपछि त डक्टर हस्पिटलहरू छँदैछन्।
जस्तो यो बालबालिकाहरूलाई यो निमोनिया हुन्छ भनेर भन्छौँ हामीले, यो सामान्यतया बुझ्दाखेरि चाहिँ यो निमोनिया भनेको चाहिँ के हो अथवा यो निमोनियासँग सम्बन्धित यस्तो समस्याहरू चाहिँ यो यतै रुगाखोकी ज्वरो बिग्रिएर बन्छ भन्ने हाम्रो गाउँघरको त्यो मान्यता छ, त्यो त्यस्तै हो अथवा यो के हो यो?
हजुर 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 हजुर। अब निमोनिया भनेको चाहिँ एउटा यो फोक्सो हुन्छ, हाम्रो छातीभित्र फोक्सो हुन्छ, फोक्सोको इन्फेक्सन्स हो यो। धेरै जसो कि भाइरस कि ब्याक्टेरियाले गराउँछ यो। सुरुमै निमोनिया पनि हुनसक्छ एकैचोटि त्यो भाइरस ब्याक्टेरियाले अब लङ्समै त्यसलाई असर गर्यो भने एकैचोटि निमोनिया हुन्छ, नत्र भने तपाईँको रुगाखोकी धेरै दिनसम्म सन्चो भएन, त्यही बढ्दै गयो भने त्यो निमोनियामा पनि चेन्ज हुनसक्छ।
ए ए
धेरै जसो मौसम परिवर्तन हुने बेलामै हुन्छ पनि, एउटा मौसमबाट अर्को मौसम आउने बेलामै यो रुगाखोकीहरू निमोनियाहरू बढी हुन्छ।
ओके। ए यो भनेको बालबालिकाको स्वास्थ्य अलिक कमजोर छ भने पनि त्यसले छिटै समात्ने भयो।
हजुर हजुर। मुख्य कुरा त स्वास्थ्य हो। एउटै घरको परिवारमा पनि 5 जना बच्चा छ भनेपछि त्यही मौसममा त्यही खानपान हुन्छ, त्यही घरमा पनि एउटालाई भइरहेको हुन्छ, बाँकी 3-4 जनालाई निमोनिया भइरहेको हुँदैन। त मूल कारण यसो हेर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्य, बच्चाको स्वास्थ्य नै जस्तो लाग्छ मलाई।
जस्तो यो बालबालिकाहरूलाई यो मौसममा देखिने यस्ता समस्याहरू जुन तपाईँले भन्नुभयो अगाडि रुगाखोकी निमोनियाका कुराहरूसम्म, यी यस्ता समस्याहरूमा चाहिँ हामीले सामान्यतया मेडिकलहरूबाट औषधि लिएर खुवाउने जुन हाम्रो बानी छ त्यो चाहिँ कतिको हानिकारक हुन्छ? त्यस्तो अवस्थामा देखिएका समस्याहरूमा चाहिँ हामीले प्रयोग गर्ने औषधिहरू कतिको हानिकारक हुने गर्दछन्, त्यसले चाहिँ कतिको इफेक्ट गर्ने गर्दछ?
अब हरेक चिजको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ।
बेफाइदा पनि हुने भइहाल्यो हो।
अब सबै एकैचोटि हस्पिटल पुग्न पनि सक्दैन, धेरै जसोलाई त फाइदा नै हजुर त्यो समय पनि हुँदैन, त्यहाँ कसैले भ्याउँदा पनि भ्याउँदैन, विभिन्न कारणले पुग्न सक्दैनन्।
विशेषज्ञसँग कुरा गर्न पनि अलिकति गाह्रै हुन्छ हो।
त्यसले गर्दाखेरि धेरै जसोलाई फाइदा पनि गरिरहेको जस्तो लाग्छ मलाई। अब गाउँघरमा यदि यस्तो सानसानो मेडिकल नभइदिए भए अहिले यहाँ नेपालगञ्ज जस्तो सहरमा थेगिन सक्नुहुन्थ्यो, धेरै जसो उतै पनि रोकिराखेको छ।
एकदम।
अलि अनुभवी छ भनेपछि त्यो ठिक हो, तर कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब डोजहरू मिलेन भने चाहिँ बच्चाहरूमा चाहिँ त्यो कम भयो भने चाहिँ निको नहुने, बढी भयो भने चाहिँ केही जटिलताहरू हुन सक्ने सम्भावना त्यो कहिलेकाहीँ देखिन्छ, नत्र भने धेरै जसो मलाई लाग्छ त्यो ठिकै छ त्यो।
ओके। जस्तो त्यो बच्चाहरूको कोखा हान्ने भन्ने हुन्छ नि एकदम साना शिशुहरूको अथवा बालबालिकाहरूको, त्यो भनेको के हो अथवा त्यो चाहिँ किन आउँछ अथवा त्यो टाइफाइडकै हो अथवा त्यो निमोनियाको हो अथवा त्यसलाई चाहिँ कसरी हेरेर चाहिँ अभिभावकले चाहिँ के बुझ्नुपर्छ त्यस्तो भयो भने
हजुर हजुर हजुर। अब त्यो कोखा हान्ने त त्यो श्वास प्रश्वासकै यो समस्या हो त्यो चाहिँ।
समस्या? ए
बच्चाहरूमा चाहिँ धेरै जसो चाहिँ अब यो यस्तै यो मौसम परिवर्तन बेलामा, यो जाडोको बेलामा अथवा चाहिँ यस्तै मौसम परिवर्तन बेलामा चाहिँ यो ब्रोन्कियोलाइटिस भन्ने हुन्छ, श्वास प्रश्वास जुन नली हुन्छ त्यसको इन्फेक्सन्सहरू भयो भने त्यसको हुन्छ।
ओके।
भाइरल इन्फेक्सन, कहिलेकाहीँ एलर्जीहरूले पनि त्यो स्याहाँ स्याहाँ हुन्छ, ब्रोन्कियोलाइटिस भन्छौँ, रियाक्टिभ एयरवे डिजिज भन्छौँ र कहिलेकाहीँ निमोनियाले पनि हुन्छ त्यो चाहिँ।
ओके। अब यो यस्तो समस्यालाई चाहिँ यदि देखि नै हाल्यो भने डक्टरहरूसम्म पुग्नलाई समय छैन अथवा त्यो सम्भव नहुन पनि सक्दछ।
हजुर।
यदि त्यस्तो भयो भने चाहिँ घरमै के कस्ता उपचारहरू गरियो भने चाहिँ नियन्त्रणमा ल्याउन सकिन्छ?
अब यस्तो भएको बेलामा चाहिँ बच्चालाई अब लुगाहरू चाहिँ खुक्लो लगाइदिने है, अब खुक्लो लगाउने, सास फेर्न गाह्रो नहोस्, धेरै कसेको लुगा।
ओके।
आजकल हामीले धेरै लुगा लाउने गर्छौँ है जाडोको बेलामा विशेष, अरू बेला त प्रब्लम छैन। लुगाहरू कम गर्ने, अब घाँटीहरूमा केही छ भने त्यसलाई खोल्ने र खुला हावा भएको ठाउँमा राख्ने, धेरै गुम्सेको ठाउँमा राख्नु भएन र सकेसम्म अस्पताल नै पुऱ्याउने, एउटा विज्ञका अथवा अस्पतालमै पुऱ्याउँदा राम्रो हुन्छ।
त्यस्तो अवस्थामा हामीले पानी चाहिँ कस्तो प्रकारको पानी खुवाउँदाखेरि ठिक हुन्छ?
पानी चाहिँ गरम पानीहरू राम्रो हुन्छ, मनतातो पानीहरू राम्रो हो। तुरन्त अस्पताल पुग्न सकिँदैन भने चाहिँ बाफ, साधारण पानी उमालेर त्यो बाफको अगाडि बच्चालाई राख्दा पनि हुन्छ। बाफले पनि तपाईँको सास प्रश्वास धेरै सजिलो बनाउँछ।
ओके। ओके। अब यो अलिकति बालबालिकाको विषय, तर यो गर्मी मौसममा बढी देखिने गरेको यो जन्डिसको विषय, गाउँघरमा चाहिँ यसलाई पहेँले रोग पनि भन्ने गरिन्छ।
हजुर हजुर
यो भन्नेको चाहिँ के हो? बालबालिकाहरूमा विशेष गरी किन देखिन्छ? अझ मेरो अनुभवले अथवा मैले थाहा पाए अनुसार चाहिँ भर्खरै जन्मिएका बालबालिकाहरूमा पनि, बच्चाहरूमा, शिशुहरूमा पनि यो देखिँदो रहेछ।
हजुर।
यो चाहिँ के कारणले देखिन्छ यस्तो?
भर्खर जन्मेको बच्चाहरूमा चाहिँ यो आजकल धेरै जसो बच्चाहरूमा देखिन्छ।
हो।
त्यो बिलिरुबिनको लेभल धेरै हाई नभएसम्म त्यो एउटा सामान्य रूपमा पनि त्यसलाई लिन सकिन्छ। त्यो बचेको भर्खर जन्मेको बच्चामा चाहिँ त्यसलाई सामान्य रूपमा पनि हुन्छ, धेरै जसो सामान्य नै हुन्छ त्यो चाहिँ हेर्न सकिन्छ।
ए ए त्यसलाई सामान्य रूपमा पनि हेर्न सकियो, त्यो त्यति जटिल होइन।
बच्चा होइन खाइरहेछ खेलिरहेछ भनेपछि त्यसमा केही पनि समस्या हुँदैन। र तर यो अब जन्डिस भनेको हामी बिलिरुबिनबाट नाप्छौँ, तर बिलिरुबिन धेरै हाई नै धेरै बढी छ भने त्यसले चाहिँ धेरै जटिलताहरू देखाउन सक्छन्, दिमागमा असर गर्छ, पछि प्यारालाइसिसहरू यस्तो टाइपको रोगहरू लाग्न सक्छ।
ओके।
र कहिलेकाहीँ चाहिँ अब यो जन्मजातै अब केही रोगहरू भयो भने, रगत सम्बन्धी रोगहरू छ होइन, आमा र बच्चाको रगतहरू ग्रुपहरू मिलेको छैन, अथवा चाहिँ जन्मदेखि नै तपाईँको यो लिभरमा प्रब्लम्सहरू छ भने त्यसले गर्दा पनि जन्डिसहरू त्यो त जटिल समस्यामै पऱ्यो तिनीहरू चाहिँ।
ओके।
अन्त धेरै जसो चाहिँ भर्खर नवजात शिशुहरूमा जुन जन्डिस देखिन्छ त्यो धेरै जसो चाहिँ त्यो सामान्य नै हो। बिहान घाममा राख्नुपर्छ तिनीहरूलाई, दिनमा आधा आधा घन्टा दुईपटक घाममा राख्यो भने त्यो केही दिनमा चाहिँ कम हुन्छ, 8 देखि 10 दिनमा।
कम हुन्छ। ओके।
र अब ठुलो बच्चाहरूमा चाहिँ धेरै जसो खानपानले नै हुन्छ। जन्डिसहरू चाहिँ भाइरल हुन्छ धेरै जसो, भाइरलमा पनि धेरै जसो चाहिँ खानपानबाटै नै हुन्छ।
ए
बच्चाहरू जथाभावी जाने, जहाँ त्यहीँ जाने, जहाँ जे त्यही खाने गर्छन्, त्यसले गर्दाखेरि चाहिँ त्यो धेरै जसो पानीहरूबाटै राम्रोसँग नउमालेको फोहोर पानी भयो भने त्यसबाट जन्डिसहरू सर्छ।
त्यो कतिको डरलाग्दो हुन्छ त्यो?
अब त्यसको पनि खासै उपचार त केही हुँदैन, त्यो पनि अब खानपान ठिक गर्ने, सादा खाना खाने, अब जन्डिसको औषधि खायो भने चाहिँ धेरै जसो चाहिँ त्यो ठिक हुन्छ, त्यसमा जटिल आउँदैन।
ए त्यो चाहिँ जन्डिस अब ठुला मानिसहरूलाई पनि हुने हुन्छ, त्यो बालबालिकाहरूमा हुने र ठुला मानिसहरूमा हुने त्यो एकै प्रकारको हो अथवा त्यो फरक हो?
हजुर। जन्डिसहरू पनि अलिअलि फरक हुन्छन्। अब ठुलो मान्छेमा चाहिँ धेरै जसो चाहिँ ठुलो मान्छेलाई पनि खानपानले गर्दा नै हुन्छ, फोहोर पानीहरू अथवा बाहिर धेरै खान्छौँ हामीहरू होटलहरूमा धेरै अब फोहोर पानीहरू सर्छ र कहिलेकाहीँ चाहिँ अब ब्लडहरू चढाउँदाखेरिबाट पनि हुन्छ, रगतबाट अथवा चाहिँ यौन सम्बन्धबाट पनि जन्डिसहरू सर्ने हुन्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ।
हुन्छ। ओके। ओके।
जुन खानाबाट सर्ने त्यो चाहिँ धेरै जसो ठिक हुन्छ। अब यो तपाईँको रगतबाट सर्ने, यो यौन सम्पर्कबाट सर्ने चाहिँ अलिक जटिल हुन्छ चाहिँ, यो लामो समयसम्म रहिरहने अथवा जटिलताहरू धेरै आउने हुन्छ पछि।
ओके। अब यो बालबालिकाको विषय हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हजुर
यो अलिकति प्राकृतिक चिकित्सासँग जोडेर हामी जति भौतिकवादी हुँदै गइरहेका छौँ त्योबाट अलिक बच्दै फेरि ब्याक टु नेचर भने जस्तो बालबालिकाहरूलाई चाहिँ अब कसरी केयर गर्ने, कस्ता कुराहरू बढी खुवाउने, उनीहरूको सर्वाङ्गीण विकासको लागि मानसिक, शारीरिक होइन सबै किसिमको विकास गर्नको लागि चाहिँ के कस्ता कुराहरू खुवाउँदाखेरि र कसरी उनीहरूलाई हेरचाह गर्दाखेरि चाहिँ राम्रो हुन जान्छ?
हजुर। अब हामीलाई त प्राकृतिक जीवनशैलीमा आउनु जरुरी छ अब, किनकि विज्ञानले जति विकास गरे पनि हामी प्रकृतिबाट टाढा रहेर हामी कहिले पनि सुरक्षित र स्वस्थ रहन सक्दैनौँ। हामीलाई प्रकृतिमा आउनु नै जरुरी, प्रकृति भनेको आमा नै हो, आमाभन्दा ठुलो कुनै पनि केही पनि हुन सक्दैन। अब यसमा चाहिँ जनचेतना नै हामीले गर्नु पर्यो। सरकारले नै एउटा ठुलो एउटा यसमा चाहिँ एउटा व्यापक ठुलो चाहिँ यो कार्यक्रम एउटा सञ्चालन गर्नुपर्छ।
यो भएन भनेपछि नत्र हामीले अब ठुल्ठुलो हस्पिटल खोलेर मात्रै यो समाधान हुन्छ जस्तो हामीलाई लाग्दैन, किनकि अहिले ठुल्ठुलो हस्पिटल छ तर सबैको त्यहाँ पहुँचै छैन।
पक्कै पनि।
दुई चारजनाले जान्छन् त जान्छन् होला, धेरै जसो त्यहाँ पहुँचै छैन त्यहाँ। अब प्राकृतिक जीवनशैलीमा नफर्केर अरू कुनै उपाय छँदै छैन। अब यो विकास मात्रै गरेर यसबाट समाधान हुनेछ देखिँदै देखिँदैन। विकास पनि भइरहेको छ, समस्या पनि धेरै आइरहेको छ।
अझ त्यसमा पनि भोलिको समाजका हिस्सेदारहरू आजका बालबालिकाहरू हुन्।
हजुर हजुर
ती बालबालिकाहरूलाई चाहिँ झन् नेचरसँग अथवा प्रकृतिसँग चाहिँ साक्षात्कार गराउनु पर्ने देखियो।
हजुर हजुर। अब त्यसलाई चाहिँ अब हामी आफैले चाहिँ बिस्तारै अब सबै चाहिँ अलिकति चेतनशील हुनै पऱ्यो बाबुआमाहरू। अब बच्चालाई गर भनेर त गरेर हुँदैन, उनीहरूलाई त गरेर देखाउनु पऱ्यो। अब जुन हामी बोल्छौँ त्यसको प्रभाव हुँदैन, जुन गरेर देखाउँछौँ त्यो चाहिँ बढी प्रभावशाली हुन्छ। त्यसको असर चाहिँ मान्छेको दिमाग मन मस्तिष्कमा गहिरोसँग पर्छ। त्यही भएर अब यो जनचेतना गर्नुभन्दा पनि सँगसँगै पनि हामीले आफूले आफूले हजुर प्र्याक्टिसमा ल्यायो भने हजुर
आफूले पनि त्यसलाई प्र्याक्टिसमा लैजाने अभ्यास गर्ने त्यो कुराहरू। तर यो अलिकति गाह्रो त छ होइन?
गाह्रो छ, समय लाग्छ हजुर। तर अब यसो हेर्दाखेरि चाहिँ हरेक चिज यो समय पनि यस्तै छ, यो अचम्मको छ है। अब हरेक चिज लाइटनिङ स्पिडमा डेभलप भइराखेको छ, चाहे त्यो इलेक्ट्रोनिक फिल्डमा होस् चाहे कुनै पनि फिल्डमा होस्, टेक्नोलोजी चाहिँ एकदमै फास्ट डेभलप भइरहेछ।
हो।
तर मान्छेमा चाहिँ अब यो समय यस्तै छ कि जनचेतना पनि छिटै जागरुक होला जस्तो छ, किन कोरोनाले पनि देखाइराखेको छ।
हो।
आजकल धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ पहिला 8-9 बजीसम्म सुतिरहन्थ्यो, अब आजकल सबै हिँड्न थालिसक्यो बिहान बिहान, साफ सुग्घरहरू बस्ने जनचेतना आइसक्यो। हजुर
हस्, यो समय उपलब्ध गराइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुराकानी भए।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुर।
हजुर, आज हामी कुराकानी गऱ्यौँ बालबालिकाको स्वास्थ्यको विषयमा, जो चाहिँ मौसम परिवर्तन हुँदै गइरहेको छ। मौसम परिवर्तन हुँदै गर्दाखेरि बालबालिकाको स्वास्थ्यमा कस्ता प्रकारका समस्याहरू बढी देखिन्छन् र ती समस्याहरूको निदानको उपायहरू के हुन सक्दछ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यति मात्र होइन, आजको कुराकानी अलिकति भौतिकवादी भन्दा पनि अलिकति थोरै ब्याक टु नेचर अथवा प्रकृतिसँग साक्षात्कार हुने अथवा शाकाहारी हुने अथवा बालबालिकाहरूलाई चाहिँ प्याकेटका कुराहरू खुवाउनुभन्दा पनि प्रकृतिका कुराहरू जो चाहिँ हामीले भान्साको खानेकुराहरू अथवा हाम्रो खेतबारीको खानेकुराहरू, हाम्रा बगैँचाका फलफुलहरूलाई चाहिँ खुवाउने वातावरण कसरी निर्माण गर्न सकिन्छ, उनीहरूलाई त्यो किसिमको वातावरणमा कसरी हुर्काउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर विजय प्रधान। अर्को श्रृङ्खलामा हामी फेरि पनि भेट्नेछौँ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कको आजको श्रृङ्खला सकिएको छ। अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्कार।
कुरा नाका व्यवस्थापन हो, किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ। त्यो हिसाबले हामीले नापामा थप सजगता, त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्कहरूको वितरण गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ। भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र अन्य यहाँ यातायात धेरै हुने ठाउँहरूमा, बस पार्क लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चितता गर्नुपर्ने भएको छ। त्यो काम चाहिँ गरिरहेछौँ। यसरी हेर्दाखेरि अब नभित्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू र हामी चाहिँ तयारी अवस्थामा छौँ।
लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको जनहितमा जारी सन्देश।